बालेन सरकारको चाहिँ सरकार नै 5-6 महिनामा जान्छ। नेपाली जनता अब चाहिँ चुप लागेर बस्नेवाला छैनन्, हात हातमा चाहिँ हतियार लिएर यसको चाहिँ 5-6 महिनामा जान्छ।
बालेन शाहको नेतृत्व सरकारलाई म भन्न चाहन्छु, तपाईँले एक महिनाभित्रमा पैसा उठाउन सक्नु भएन भने स्वतन्त्र नागरिक अभियान सडकमा आउँछ र तपाईँलाई के गर्नुपर्छ अहिले म भन्न चाहन्न।
गरिबीको चाहिँ हत्या गर्ने सरकार हो यो चाहिँ।
उहाँ झन्डै झन्डै एक्लिनु भएको छ होइन, उहाँको पार्टीबाट पनि सहकार्य भइराखेको छैन। सरकारका जुन स्थायी संरचनाहरू हुन्छन्, कर्मचारी, प्रहरी, नेपाली सेना, तिनीहरूले पनि खासै सहयोग गरिराखेको अवस्था छैन।
नेपालको सरकार भयो नेपाली जनताको सरकार भयो टिक्छ त, यो विदेशीको सरकार कहाँ टिक्छ त? अनि विदेशमै जान्छ त्यो, विदेशमै सरकार बनाउँछन् यिनीहरूले।
आत्मनिर्भर इकोनोमीमा जानुपर्नेमा उल्टो दिशातिर पेट्रोल डिजेल ग्यास बढी इम्पोर्ट गर भन्ने जस्तो किसिमले जुन नीति आएको छ त्यो गलत नीति थियो र हामीले त्यसको विरोध गरेका छौँ।
विदेशमा श्रीमती विदेशमा राख्ने, एनजिओ आइएनजिओ नेपालमा चलाउने, पानी बाँडेको भनेर चाहिँ भरमा चाहिँ म चाहिँ प्रधानमन्त्री बनिरहेछन्, सबै बनिरहेछन् नि त। यो त यहाँ जनताहरूले त बुझिरहेछन् नि त।
उज्यालो नेपाल पार्टीले त्यसको नेतृत्व लिनुपर्छ, हामी साथ दिन तयार छौँ।
सरकारले गलत दिशातिर गयो भन्ने हाम्रो भनाइ हो। अरबौँ रुपियाँको महसुल चाहिँ उठाउन पर्नेमा बिस्तारै यसलाई चाहिँ नउठाउने हिसाबले विभिन्न किसिमका पुनरावलोकन समिति बनाउने जुन आदि चाहिँ कानुनी रूपमा त्यसको वैधता छैन।
उहाँको आफ्नै पार्टीको महामन्त्रीले 32 मार्क दिनु भनेको त फेल हुनु हो स्वाभाविक रूपमा, हामीले केही भन्नै परेन। दुई तिहाईको सरकार त सँगमै चलाउनै सकेन, सरकार के को लागि हो? अब एउटा ग्यास वितरण गर्न सकेन भने मान्छे घरमा खाना पाकिराखेको छ।
यो सरकारले बिजुलीमा लगाएको भ्याट तत्काल खारेज गर्नुपर्छ, तत्काल खारेज गर्नुपर्छ।
इबीमा करिब करिब 70-80% भन्सार बढाएर इबी प्रयोगकर्तालाई घटाएको छ।
अब यत्रो भोट दिएर जिताएको मान्छेले कसरी कुन मुखले भनौँ चलाउन सक्यो? त्यो भएर मात्रै जनता चुप लागेर बसेको हो, तर भोकै जनता 6 महिना बस्ने त होइन।
ग्यासमा लाइन छ, त्यो ग्यासमा लाइन नबस्नुहोस्। आम जनतालाई आह्वान के गर्न चाहन्छु भने ग्यासमा लाइन होइन, अब इन्डक्सन किन्नुहोस्, 2000मा इन्डक्सन किन्नुहोस्, ग्यासभन्दा 50% सस्तोमा त्यो चल्छ। इलेक्ट्रिसिटी अहिले खेर गइरहेको छ।
तपाईँहरू यो सरकार विरुद्ध चाहिँ किन आउनुभयो?
सरकार त चाहिँ एकदम निरकुश, यो सरकार भनेको यो चाहिँ गरिबीको चाहिँ हत्या गर्ने सरकार हो यो चाहिँ। यो सरकारले कुनै पनि हाम्रो गरिब निमुखाको विषयमा आवाज उठाउन्न, किनभने यो पुँजीपतिको पार्टी हो, यो राज्य हो अहिलेको चाहिँ।
पुँजीपतिको
पुँजीपति पुरा पुँजीपतिको नेतृत्व गर्छ यसले चाहिँ।
बालेन सरकार जस्तो सरकारले पनि तपाईँलाई सन्तुष्ट बनाउन सकेन भने
अब बालेन सरकार यो चाहिँ जनताको सरकारै होइन, यो एउटा विदेशीको सरकार हो, होइन? यसरी होइन, विदेशीको सरकार हो भने जनताले बुझिसक्यो।
जनताको सरकार होइन अरे। गरिबको चमेली बोलिदिने कोही छैन भन्दै उहाँ उदाउनु भएको पात्र जनताको सरकार होइन भन्नु
अब हेर्नु न, यसले भनेको एक छ, काम गरेको एउटा छ, होइन त भने। पहिला के बोलेको थियो, अहिले के गरिरहेछ काम? म सुकुम्बासीको घर भत्काउनु भन्थ्यो, तर घर भत्कायो। तर नेपाली जनता बुझ्दैछन् अहिले। अब चाहिँ नेपाली जनता अब चाहिँ चुप लागेर बस्नेवाला छैनन्। अब चाहिँ नेपाली जनता हात हातमा चाहिँ हतियार लिएर यसको चाहिँ यो बालेन सरकारको चाहिँ सरकार नै अब चाहिँ 5-6 महिनामा जान्छ।
टिक्दैन यो सरकार।
टिक्दैन। कसरी टिक्छ भने नेपालको सरकार भयो, नेपाली जनताको सरकार भयो टिक्छ त, यो विदेशीको सरकार कहाँ टिक्छ त? अनि विदेशमै जान्छ त्यो, विदेशमै सरकार बनाउँछन् यिनीहरूले।
त्यसको आधार के छ? केही देख्नु भएको छ? आधार त हुनु पर्यो नि। जनता उनीहरूको पक्षमा छन्।
आधार यिनीहरू
सामाजिक सञ्जालभरि देख्नुभयो होला, तपाईँले विरोध गर्दै हुन्छ, तपाईँले गाली कति खानु होला तपाईँलाई थाहा छ होला।
आधारको कुरा गर्नुहुन्छ। यिनीहरू विदेशमा बस्ने, विदेशमा श्रीमती विदेशमा राख्ने, होइन? एनजिओ आइएनजिओ नेपालमा चलाउने, 2-4 लाख पैसा चाहिँ यसो जनतालाई देखाउने, 2-4 लाख पैसा आफू खाने, पानी बाँडेको भनेर चाहिँ भरमा चाहिँ म चाहिँ प्रधानमन्त्री बनिरहेछन्, सबै बनिरहेछन् नि त। यो त यहाँ जनताहरूले त बुझिरहेछन् नि त। त्यस्तो छ।
तर त्यो जनता त उनीहरूको हो पक्षमा देख्नुभयो होला सामाजिक सञ्जालभरि। तपाईँले अब यो यति बोल्नुभयो, कति गाली खानुहुन्छ होला, तपाईँले थाहा पाउनै भएको छ।
होइन, गाली अब गाली खान्न, किनभने पहिला गाली खाइरहेको थियो, अब गाली खान्न कि। अब किन खान्न भने नि जनताले बुझिसक्यो, सुकुम्बासीको घर भत्काइरहेको छ, गरिबहरूको आवाज उठाइरहेको छैन, होइन? अनि हेर्नु यो अहिले के भन्छ सिलिन्डरको विषयमा त्यस्तो छ, होइन? अनि विद्युतको त्यस्तै, अनि मान्छे मरेको भए त्यो कर तिर्नुपर्छ, त्यस्तो अवस्था बनाइसक्यो। अनि यस्तालाई सरकार भन्ने के भन्ने अब? यो त विदेशी संस्था।
दुई तिहाईको सरकार, बालेन शाहको नेतृत्व सरकारले बिजुलीमा 5% भ्याट लगाएर गल्ती काम गर्यो। मैले सुरुदेखि नै भनेको थिएँ, स्वास्थ्यमा, शिक्षामा, बिजुलीमा भ्याट लगाउन पाइँदैन। कुलमान घिसिङजीले पनि भन्नुभएको थियो, स्वतन्त्र नागरिक अभियानको म नेतृत्वकर्ता हुँ, स्वतन्त्र नागरिक अभियानको नेतृत्वकर्ताको नाताले मैले सरकारलाई खबरदारी गरेको थिएँ। यही माइतीघर मण्डलामा आएर भनेको थिएँ, बिजुलीमा भ्याट लगाउन पाइँदैन, तत्काल खारेज गर।
सरकारले त्यो निर्णय खारेज गरेन, तर उज्यालो नेपाल पार्टीले युवा फ्रन्टले आज जसरी नेतृत्व लिएर 5% बिजुलीमा भ्याट लगाउन पाइँदैन। बिजुली त सकेसम्म गरिब निमुखा र एकदम आर्थिक रूपमा विपन्न वर्गको लागि चाहिँ निःशुल्क गर्नुपर्छ। बिजुली निःशुल्क बाल्न पाउनुपर्छ जनताले। त्यो अभियानलाई अगाडि बढाउनुपर्छ। उज्यालो नेपाल पार्टीले त्यसको नेतृत्व लिनुपर्छ। हामी साथ दिन तयार छौँ। स्वतन्त्र नागरिक अभियान साथ दिन तयार छ। सिंहरावजी आउनुहुन्छ, कुलमान घिसिङजी आउनुहुन्छ, सबै बुद्धिजीवी पत्रकार साथीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, यो सरकारले बिजुलीमा लगाएको भ्याट तत्काल खारेज गर्नुपर्छ, तत्काल खारेज गर्नुपर्छ। पहिलो माग। दोस्रो माग भनेको हाम्रो देशमा पैसा नतिर्नेहरू बिजुली बालेर डेलिगेट टङ्क लाइनको कुरा गर्न चाहन्छु म। डेलिगेट टङ्क लाइन बालेर बिजुलीको पैसा नतिर्नेहरूलाई कुलमान घिसिङले पहिला विद्युत प्राधिकरणको प्रमुख हुँदाखेरि पनि एउटा अभियान सुरु गर्नुभएको थियो। त्यो अभियान सार्थक हुन सकेन। अहिले कुलमान घिसिङजीले अब त्यो बकौता बुझाउनै पर्छ भनेर जुन अभियान आजबाट सुरु गर्नुभएको छ, त्यसलाई साथ दिन हामी आएका छौँ। त्यसलाई साथ दिन हामी आएका छौँ स्वतन्त्र नागरिक अभियान। किन भन्दाखेरि हाम्रो देशमा बिजुली बालेर पैसा नतिर्ने ठुल्ठुला उद्योगपति व्यापारीले राज्यलाई पैसा तिर्नु पर्दैन, बकौता तिर्नु पर्दैन। बालेन शाहको नेतृत्व सरकारलाई म भन्न चाहन्छु, ऊर्जा मन्त्रीलाई भन्न चाहन्छु, तपाईँले एक महिनाभित्रमा पैसा उठाउन सक्नु भएन भने स्वतन्त्र नागरिक अभियान सडकमा आउँछ र तपाईँलाई त्यतिखेर हामीले के गर्नुपर्छ अहिले म भन्न चाहन्न। हामीलाई थाहा छ ती सबै पैसा फिर्ता हुनै पर्छ, पैसा अब बकौता छ नि बुझाउनै पर्छ। अर्को कुरा जाँदा जाँदै म लामो भाषण गर्न चाहन्न। देश अहिले सङ्कटको बेलामा, देशमा समस्या आइपरेको बेलामा, देशमा राष्ट्रिय सहमति, एकता, मेलमिलाप आजको आवश्यकता हो। वैकल्पिक राजनीतिक नेतृत्व गर्न कुलमानजी तपाईँ तयार हो? आज देशले खोजेको सिंहरावजी तपाईँ तयार हो? त्यसो हो भने अब आऊ युवाहरू सबै एक हौ, देश बचाऊ। जय देश, जय जनता।
होइन, हामीले वैकल्पिक शक्ति निर्माणका क्रममा छौँ, किनभने अब देश चाहिँ चलिराखेको छैन, त्यो स्पष्ट भइसकेकै अवस्था छ। त्यही भएर देशलाई एउटा प्रमाणिक शक्तिले जसले चाहिँ सङ्घर्ष गरेर आएको छ, काम गरेर देखाएको छ, नेपालले पहिला पनि उज्यालो बनाएको थियो होइन, साबितै गरेको थियो, त्यस्तो पात्रहरू मिलाएर हामी एउटा विकल्प दिने चेष्टामा छौँ। आशा गरौँ राम्रो परिणाम होला।
डाक्टर साहब, तपाईँले प्रधानमन्त्रीकै अगाडि अलग्गै लेभलका बन्द आयो भन्नुभएको थियो, आज उहाँहरू चुक्नुभयो भन्नुभयो, कहाँनिर चुके जस्तो लाग्छ प्रधानमन्त्रीहरू?
होइन, एकजना भएर मात्रै हुँदैन, हेर्नुहोस्, अनुभव पनि चाहिन्छ, ढङ्ग पनि चाहिन्छ, सबैसँग सहकार्य पनि हुनुपर्छ। अब उहाँको आफ्नै पार्टीभित्र कस्तो छ भन्दाखेरि महामन्त्रीज्यू स्वयंले के भन्नुहुन्छ, 32 मार्क दिए भनेर भन्नुभयो। अब उहाँको आफ्नै पार्टीको महामन्त्रीले 32 मार्क दिनु भनेको त फेल हुनु हो स्वाभाविक रूपमा, हामीले केही भन्नै परेन नि। भनेपछि उहाँको पार्टीबाट पनि सहकार्य भइराखेको छैन, सरकारबाट पनि सहयोग भइराखेको छैन, अरू अङ्गहरूबाट जुन हुनुपर्ने त्यो नभएपछि एक्लै प्रधानमन्त्रीले केही गर्न सक्ने कुरा पनि होइन। त्यही भएर हामी चाहिँ भन्दैछौँ कि अब जुन सहकार्य मिलाउन सक्छ, सरकार चलाउन सक्ने प्रमाणिक रूपमा देखिएको छ, त्यस्ता पात्रहरू मिलाएर सरकारले विकल्प दिने चेष्टा गर्नेछ।
भनेको तपाईँको नजरमा चाहिँ अब यो दुई तिहाईको सरकार चाहिँ अब असफल भयो भन्ने कुरा हो।
दुई तिहाईको सरकार त सँगमै चलाउनै सकेको सरकार के को लागि हो? अब एउटा ग्यास वितरण गर्न सकेन भने मान्छे घरमा खाना पाकिराखेको छन्, मान्छेले भुजा खाएर बाँचिराखेका छन्, अस्पतालमा तपाईँ लाइन देख्नुभएकै छ होइन, हरेक ठाउँमा लाइनै, पासपोर्ट कार्यालयमा लाइन देख्नुभएको, एयरपोर्टमा लाइन देख्नुभएको भने कुनै रोजगारी सिर्जना गर्ने होइन, कुनै कुरा गर्ने छँदै छैन। उल्टा चाहिँ शिक्षामा पनि कर लगाइदियो, स्वास्थ्यमा पनि कर लगाइदियो र बिजुली जस्तो कुरामा पनि कर लगाइदिएपछि त सबै कुरा महँगी नै भयो होइन, सिँचाइ महँगी नै भयो होइन, हरेक कुरा खानेपानी महँगी नै भयो, हरेक कुरा महँगी भएपछि अब यो त अहिले जनताले धान्नै नसक्ने अवस्था छ। तर जनताले के छ भन्दाखेरि अब यत्रो भोट दिएर जिताएको मान्छेले कसरी कुन मुखले भनौँ चलाउन सकेन, त्यो भएर मात्रै जनता चुप लागेर बसेको हो। तर भोकै जनता 6 महिना बस्ने त होइन, होइन 10 दिन बस्ला चिउरा खाएर, 6 महिना त बस्दैन भनेपछि विद्रोह हुन्छ, हेर्नुहोस् ठुलो विद्रोह हुन्छ। त्यही भएर म सरकारले पनि आग्रह गर्न चाहन्छु, सकेसम्म जनताको जुन आधारभूत समस्याहरू छन् त्यसलाई समाधान गर्नेतिर पहल गर्नुहोस्। यो सरकारले पनि म आग्रह गर्न चाहन्छु।
डाक्टर साहब, तपाईँले भनेपछि प्रधानमन्त्री सक्षम हुनुहुन्छ तर एक्लो हुनुभयो भन्ने हो?
उहाँ झन्डै झन्डै एक्लिनु भएको छ होइन। उहाँको पार्टीबाट पनि सहकार्य भइराखेको छैन। सरकारका जुन स्थायी संरचनाहरू हुन्छन्, कर्मचारी, प्रहरी, नेपाली सेना, तिनीहरूले पनि खासै सहयोग गरिराखेको अवस्था छैन। सल्लाहकारहरू पनि थोरै छन्, त्यो पनि घेरामा राखेको अवस्था देखेको छु मैले चाहिँ देखेको चाहिँ। त्यो भएको हुनाले त्यहाँ तालमेलै मिलिराखेको अवस्था छैन। एकजनाले नै कुनै चमत्कार गर्ने त पक्कै पनि होइन जस्तो हामीलाई पनि लाग्छ।
स्वतन्त्र पार्टीका सभापतिलाई अन्याय भयो भनेर तपाईँले हस्ताक्षर पनि गर्नुभएको थियो। आज अब उहाँकै सरकार हुँदैछ, उहाँकै सरकार छ, तर सरकार हुँदा हुँदा पनि तपाईँ फेरि उज्यालो नेपालको तर्फबाट हस्ताक्षर गर्न आउनुभयो माइतीघर मण्डलामा, किन? यो त दुई तिहाई भएन।
हाम्रो काम त्यही त, हाम्रो काम भनेको जहिले पनि जनताको पक्षमा उभिनु, कतै पनि अन्याय अत्याचार हुन्छ भने त्यसको पक्षमा होइन आवाज उठाइदिनु हो। त्यति बेला उहाँसँग अत्याचार हुँदा भले उहाँ बिर्सिसक्नु भयो होला, त्यो गुण पनि बिर्सिसक्नु भयो होला, तर त्यति बेला उहाँमाथि अत्याचार हुँदा पनि आवाज उठाउने यही सिकेर हो, जेलमा गएर भेट्ने पनि यही सिकेर हो। यो कुरा चाहिँ बिर्सिनु हुँदैन। र आज चाहिँ उहाँले राम्रो काम गर्न पाउनु भएको छैन भने पनि सचेत गराउने, फेरि हामी चाहिँ यो सरकार खसोस् भनेको होइन, सचेत गराउने, राम्रो काम गर्नुहोस् भन्ने घचघच्याउने पनि सिकेर हो।
सरकारले गलत दिशातिर गयो भन्ने हाम्रो भनाइ हो। र आज ग्यासमा लाइन छ, ग्यासमा लाइन मैले त भनिरहेको छु ग्यासमा लाइन नबस्नुहोस्। जनता, आम जनतालाई आह्वान के गर्न चाहन्छु भने ग्यासमा लाइन होइन, अब इन्डक्सन किन्नुहोस्, 2000मा इन्डक्सन किन्नुहोस्, गएर बत्ती बाल्नुहोस् र के अरे इन्डक्सन बाल्नुहोस् र तपाईँको भान्सा चल्छ। ग्यासभन्दा 50% सस्तोमा त्यो चल्छ। इलेक्ट्रिसिटी अहिले खेर गइरहेको छ, त्यसमा अझ सहुलियत दिनुपर्नेमा जनतालाई उल्टो चाहिँ भ्याट जुन 5% लगाएको छ। अस्ति मात्रै मेरो बिलमा करिब 400 रुपियाँ भ्याट आएको रहेछ। मैले 400 रुपियाँको भ्याट मेरो बिलमा आएको छ अस्तिको बिलमा। यो तमाम चाहिँ उपभोक्ताले यो बेहोर्नु परेको अवस्था छ। त्यो भएको हुनाले यो इन्डक्सन चुलोलाई प्रमोसन गर्नुपर्नेमा फेरि सरकारकै जिम्मेवार निकायबाट यो इन्डक्सन र चार्जिङ स्टेसन प्रयोग गर्यो भने त यो देशमा ट्रान्सफर्मर पड्किन्छ, यो चाहिँ तार पड्किन्छ, ट्रान्समिसन लाइन पड्किन्छ भन्ने जुन किसिमको एउटा चाहिँ अभिव्यक्तिहरू आएको छ त्यो गलत अभिव्यक्ति हो, गलत अभिव्यक्ति थियो। त्यसले झन् यो इन्डक्सन र चार्जिङ स्टेसनबाट इभी प्रयोग गर्नेलाई निरुत्साहित गर्दछ। इभीमा जानुहोस्, इभीमा करिब करिब 70-80% भन्सार बढाएर इभी प्रयोगकर्तालाई घटाएको छ। इभी प्रयोगकर्तालाई हामीले बढाउनु पर्ने थियो। इभी अहिले चाहिँ करिब 60-70 हजार इभी चाहिँ इलेक्ट्रिकल भेहिकल नेपालमा भइसकेको छ। यो इभीलाई हामीले चाहिँ व्यापक रूपमा बढाएर यो चाहिँ सार्वजनिक यातायात ट्याक्सीदेखि लिएर बसहरूमा इभी ल्याउनु पर्ने अवस्थामा झन् उल्टो हामीले भ्याट लगाउने र कस्टम ड्युटी बढाउने गर्दाखेरि हामी आत्मनिर्भर हुनुपर्ने, आत्मनिर्भर इकोनोमीमा जानुपर्नेमा उल्टो दिशातिर पेट्रोल डिजेल ग्यास बढी इम्पोर्ट गर भन्ने जस्तो किसिमले जुन नीति आएको छ त्यो गलत नीति थियो र हामीले त्यसको विरोध गरेका छौँ। त्यो भएको हुनाले अहिले जुन किसिमले विद्युत खेर गइरहेको छ, बर्खामा हाम्रो विद्युत खेर गएको छ। तपाईँले अस्ति आजकै चाहिँ विद्युत प्राधिकरणको चाहिँ उसमा चाहिँ डकुमेन्टमा हेर्नुभयो भने करिब करिब 30 अरबको चाहिँ विद्युत गत साल हामीले विदेशमा बेचेका छौँ र अहिले विद्युत हामीसँग प्रशस्त छ भने विद्युतलाई प्रयोग गर्नु पर्यो। हामी हरित क्रान्ति भनिरहेछौँ, हाम्रो इकोनोमीलाई चाहिँ ग्रिन बनाउनु पर्नेछ, क्लिन बनाउनु पर्नेछ, त्यतातिर हामी ध्यान दिनुपर्नेमा हामी गलत दिशातिर चाहिँ ध्यान गइरहेको जस्तो हामीलाई लागेको छ। तसर्थ हामीले जुन चाहिँ विद्युतमा लगाएको भ्याटलाई तत्काल फिर्ता गर्नुपर्छ भनेर यो अभियान सुरु गरेका छौँ। एक नम्बर। दुई नम्बरमा हामीले यो एकातर्फ भ्याट लगाउने र जनता यो भ्याट लगाएर वर्षमा कति उठ्छ भन्दाखेरि करिब 6-7 अरब उठ्दो रहेछ। र अर्कोतर्फ डेडिकेटेड र ट्रङ्क लाइनबाट जुन लोड सेडिङको बेलामा जनतालाई 18 घन्टासम्म लोड सेडिङ हुने बेलामा प्रिमियम महसुलमा चाहिँ केही ग्राहकहरूलाई, उद्योगीहरूलाई चाहिँ जनतालाई लोड सेडिङ बढाएर जुन 20 घन्टा 24 घन्टासम्म दिएको विद्युतको प्रिमियम महसुल नतिरेको अवस्था थियो, त्यो डेडिकेटेड र ट्रङ्क लाइनको अरबौँ रुपियाँको महसुल चाहिँ उठाउन पर्नेमा चाहिँ यो बिस्तारै बिस्तारै यसलाई चाहिँ नउठाउने हिसाबले विभिन्न किसिमका पुनरावलोकन समिति बनाउने जुन आदि चाहिँ कानुनी रूपमा त्यसको वैधता छैन, त्यतातिर गएको हुनाले हामीले खबरदारी गरेका छौँ, यो पैसा उठाउनुपर्छ। म विद्युत प्राधिकरणमा हुँदाखेरि पटक पटक मैले चाहिँ योभन्दा अघिल्लो सरकारको, त्योभन्दा अगाडि जुन सरकार थियो केपी ओलीको सरकारको 9 महिनासम्म यो पैसा उठाउनुपर्छ भनेर लगातार त्योभन्दा अगाडिको सरकारसँग पनि लगातार चाहिँ भनिरहेको हो, लडिरहेको हो। त्यही केसमा मलाई 4 महिना बाँकी हुँदाखेरि विद्युत प्राधिकरणबाट निकालिएको थियो। र यो विषय भनेको संसदको सर्वोच्च निकाय लेखा समिति र चाहिँ महालेखा परीक्षक लगायत नियमन आयोग र विद्युत प्राधिकरणको चाहिँ बोर्ड र विभिन्न अदालतले पनि चाहिँ निर्क्योल गरिसकेको विषयलाई यो उठाउनुपर्छ, क्याबिनेटले पनि उठाउनुपर्छ भन्ने विषयलाई विभिन्न बहानामा जुन किसिमले चाहिँ विभिन्न बहानामा अहिले ढिलाइ गरिरहेको छ त्यो गलत छ, त्यो तत्काल उठाउनुपर्छ। म मन्त्री भएको बेलामा इन्स्टलमेन्ट तुरुन्त बुझाउनुपर्छ भनेपछि सबैले इन्स्टलमेन्टमा बुझाउन आइसकेको चिज पनि म मन्त्रीबाट बाहिर निस्किसकेपछि त्यो चाहिँ जुन बुझाउने इन्स्टलमेन्टमा बुझाउने जुन प्रक्रिया पनि उहाँहरूले रोक्नुभयो, अवरुद्ध भयो। अहिले कसैले पनि तिरेको अवस्था छैन। यसलाई तिर्नुपर्छ। अब यो तिर्नुपर्छ भनेर हामीले यो सिग्नेचर अभियान गरेका छौँ। आम जनताले यसलाई साथ सहयोग दिएर हरेक चाहिँ नागरिकले यसलाई सहयोग गरेर सिग्नेचर गरेर सहयोग गर्नुहुनमा हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले भनिरहेका छौँ यो देशमा जलविद्युतको जुन किसिमको हाम्रो अहिले उत्पादन छ त्यो उत्पादनलाई खपत गर्ने कार्ययोजना ल्याउनु पर्नेमा उत्पादन भएको विद्युतलाई झन् खपत नहुने हिसाबले जुन किसिमले गलत दिशातिर सरकार गइरहेको छ त्यसको पनि खबरदारी हो। खपत बढाउनको लागि के के कार्ययोजना बनाउनु पर्ने हो त्यो कार्ययोजना पनि बनाएर सरकार तत्काल आउनु पर्छ। यो हाम्रो सुझाव हो। उहाँहरूले यदि हामीलाई सोध्नुभयो भने विद्युतमा के के गर्नुपर्छ, विद्युतलाई चाहिँ अगाडि बढाउनलाई के गर्नुपर्छ, विद्युतलाई निर्यात गरेर देश समृद्धि बनाउनलाई के गर्नुपर्छ र देशभित्र विद्युत कसरी खपत बढाउन सकिन्छ भन्ने हामीसँग प्लान छ। सरकारलाई हामी सुझाव दिन चाहन्छौँ, यतातिर अगाडि बढ्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम हाम्रो करिब करिब 1 महिना चल्छ। 24 गते अघि भन्नुभयो, यो आवश्यकता अनुसार केही बढ्न पनि सक्छ। हामी देशव्यापी रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउँछौँ, घर घरसम्म पुग्ने हिसाबले यो कार्यक्रम अगाडि बढाउनेछौँ र यो कार्यक्रमसँगै हामीले हाम्रो चाहिँ पार्टी उज्यालो नेपाल पार्टीको आफ्नो गतिविधि पनि अगाडि बढ्दै जानेछ र तपाईँहरूले पत्रकार साथीहरूले पनि यसमा हार्दिकताका साथ सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। मैले यति राखेर तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।